जेनजी आन्दोलन नभएको भए अहिले नै चुनाव लड्न पाउने थिएन होला। यो आन्दोलनले राज्यको सम्पत्ति क्षति हुनु र केही सहिद हुनु दुःखद पक्ष हो, तर यसले हामी जस्ता युवाहरूलाई नेतृत्वमा आउने र काम गर्ने मौका दिएको छ। यो भनाइ हो सञ्जय कुमार महतोको। 32 वर्षीय सिभिल इन्जिनियर सञ्जय आसन्न निर्वाचनमा धनुषा क्षेत्र नम्बर 4 बाट नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका छन्। देशव्यापी रूपमा चर्किएको जेनजी आन्दोलनको परिणामस्वरूप आगामी फागुन 21 गते निर्वाचन हुँदैछ। निर्वाचन आउन अब 19 दिन बाँकी छ। सरकार र राजनीतिक दलहरू चुनावी तयारीमा होमिएका छन्। चोकदेखि चिया पसलसम्म दलहरूको सिट सङ्ख्या र सम्भावित परिणामको जोडघटाउ सुरु भइसकेको छ। आन्दोलनको मुख्य जग भ्रष्टाचारको अन्त्य र दलहरूमा पुस्तान्तरणको माग थियो। यसको परिणामस्वरूप नेपाली काङ्ग्रेसमा केही हदसम्म पुस्तान्तरणको सङ्केत देखिए पनि एमाले र नेपाली कम्युनिस्ट पार्टीको शीर्ष तहमा तात्विक परिवर्तन देखिएन। यद्यपि आन्दोलनकै बलमा केही दलहरूले युवा र जित्ने सम्भावना बोकेका नयाँ अनुहारहरूलाई टिकट दिएका छन्। तिनै नयाँ अनुहार मध्येका एक हुन् सञ्जय कुमार महतो। धनुषा 4बाट उम्मेदवारी पाएका सञ्जयको चुनावी यात्रा सहज भने छैन। यहाँको प्रतिस्पर्धा रोचक र पेचिलो बन्ने देखिन्छ। सञ्जयका मुख्य प्रतिद्वन्द्वीका रूपमा एमालेका नेता एवं पटके मन्त्री रघुबीर महासेठ छन्। महासेठले 2074 सालदेखि यस क्षेत्रमा निरन्तर जित्दै आएका छन्। अर्कोतर्फ नेपाली काङ्ग्रेसका निर्वर्तमान सहमहामन्त्री एवं पूर्वमन्त्री महेन्द्र यादव यही क्षेत्रबाट मैदानमा छन्। मधेसको राजनीतिमा प्रभाव राख्ने यी दुई नेताबीच 32 वर्षीय सञ्जयले आफूलाई विकल्पको रूपमा प्रस्तुत गरिरहेका छन्। धनुषामै विद्यालय शिक्षा पुरा गरेर उच्च शिक्षाको लागि काठमाडौँ छिरेका सञ्जय पेसाले सिभिल इन्जिनियर हुन्। उनले 2069 सालमा त्रिभुवन विश्वविद्यालय अन्तर्गतको थापाथली क्याम्पसबाट सिभिल इन्जिनियरिङमा स्नातक गरेका छन्। काठमाडौँ आए लगत्तै उनी तत्कालीन माओवादीको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीमा आबद्ध भए। सुरुवाती चरणमा क्लास कमिटीबाट राजनीति सुरु गरेका उनले रञ्जित तामाङ अध्यक्ष हुँदा बागमती प्रदेश कमिटी मार्फत केन्द्रीय सदस्यको जिम्मेवारी सम्हाले। पछि पञ्चा सिंह अध्यक्ष हुँदा उनले सचिवालय सचिवको रूपमा काम गरे। सञ्जयको पारिवारिक पृष्ठभूमि पनि राजनीतिक नै हो। उनका बाबु 2054 सालमा जनमोर्चाबाट वडा अध्यक्ष निर्वाचित भएका थिए। जनमोर्चा र माओवादीबीच पार्टी एकीकरण भएपछि पनि उनका बुवा राजनीतिमै सक्रिय थिए। तर पारिवारिक आर्थिक जिम्मेवारीले गर्दा बाबुले राजनीतिलाई निरन्तरता दिन सकेनन्। राजनीतिक माहौलमा हुर्केका सञ्जय राजनीतिबाट टाढा हुने कुरै भएन। अन्तत उनी पनि राजनीतिमा होमिए र टिकटको भागीदारी बने। 2073 सालमा सिभिल इन्जिनियरिङ सकेपछि सञ्जयले आफ्नो पेसालाई पनि निरन्तरता दिए। विगत 10 वर्षदेखि उनी निर्माण व्यवसाय र डिजाइनको क्षेत्रमा सक्रिय छन्। मधेसको राजनीतिमा विचार र सिद्धान्तका अलावा आर्थिक प्रभावले पनि ठूलो अर्थ राख्ने गरेको पाइन्छ। सञ्जयका प्रतिद्वन्द्वीहरू रघुबीर महासेठ र महेन्द्र यादव राजनीति र आर्थिक रूपमा दुवै सम्पन्न मानिन्छन्। तर सञ्जय भने जेनजी आन्दोलनले सृजना गरेको जनलहरलाई नै आफ्नो जितको मुख्य आधार मान्छन्। रोचक त के छ भने सञ्जयले विगतमा यिनै प्रतिद्वन्द्वीहरूका लागि भोट मागेका थिए। तत्कालीन नेकपा हुँदा महासेठका लागि र 2079 को निर्वाचनमा गठबन्धनका उम्मेद्वार रहेका काङ्ग्रेसका महेन्द्र यादवका लागि पनि भोट मागेका थिए। सञ्जयले स्वास्थ्य, शिक्षा, रोजगारी, पर्यटन र कृषिको आधुनिकीकरणलाई आफ्नो प्रमुख चुनावी एजेन्डा बनाएका छन्। साथै संसदमा पुगेर जनपक्षीय कानुन निर्माणमा खबरदारी गर्ने उनको प्रतिबद्धता छ।